परिचय गर्दैछु। अहिलेको final match Everest Momo versus Pardesi sport क्लबको हुँदैछ फाइनल म्याच। अब म्याचले चाहिँ कुन चाहिँले ट्रफी उचाल्ने हो। तिनीहरूलाई अग्रिम शुभकामना दिँदै यहाँका आयोजक।
अब फोटो सेसन।
खेल जित्नुभन्दा पहिले फोटो सेसन हुँदैछ। जाने होइन?
Hello.
Everest Momo versus Pure Desert Sports Club बीच ऐतिहासिक फाइनल गेम हुन गइरहेको छ। जुन स्पोर्ट्स क्लबबाट गण्डकी प्रदेश।
त्यस्तो जय।
विनोद बस्नेतजी, त्यो लाइनको साथीहरूलाई अगाडि पछाडि हटाउनुहोस् त। फाइनल गेम हो, खेलाडीहरूलाई अलिक दूरै नै खेल्नु।
नेपालका कप्तान खेलाडी मानबहादुर बुढा सर्भिसमा हुनुहुन्छ।
श्रेष्ठ सर्भिसमा हुनुहुन्छ।
मानबहादुर श्रेष्ठ नेपालको क्याप्टेन बुढा होइन रहेछ है, श्रेष्ठ हुनुहुँदो रहेछ।
कहाँ हेर्नु परेन, तपाईँ अग्लो मान्छे तर पछि पछि हुन्छ।
बिगारे। स्कोर पनि 4 बराबर रहेको छ।
एभरेस्ट मोमो सर्भिस।
गरेर त्यसले।
अत्यन्तै कडा स्पाइक। जीवन सुनार गण्डकी प्रदेशका खेलाडी हुनुहुन्छ, उहाँ सर्भिसमा हुनुहुन्छ। जीवन सुनारको कडा सर्भिस, अत्यन्तै कडा नेपाली राष्ट्रिय टिमका खेलाडी। एकजना मानबहादुर श्रेष्ठ क्याप्टेन हुनुहुन्छ भने डिबी भट्ट राष्ट्रिय टिमका खेलाडी हुनुहुन्छ। अत्यन्तै कडा स्पाइकका साथ मानबहादुर 5 अङ्कको अन्तरले अगाडि छ। एभरेस्ट मोमो यहाँ हाम्रो राष्ट्रिय ख्यातिप्राप्त खेलाडी मानबहादुर श्रेष्ठले खेल्नुहुन्छ। जर्सी नम्बर 1 प्योर डेजर्ट्स नम्बरका साथ खेलिरहनु भएको छ। त्यसै गरी बल फेरि डिबी भट्ट डेजर्ट स्पोर्ट्स क्लब 8। खेल एकदमै जर्सी नम्बर 1 बाट सर्भिस, 2 नम्बर 9 सर्भिसमा हुनुहुन्छ मानबहादुर श्रेष्ठ, राष्ट्रिय टिमका क्याप्टेन मानबहादुर श्रेष्ठ सर्भिस, मानबहादुर श्रेष्ठको कडा सर्भिस, राम्रो बल रिसिभ गर्नुभएको छ मानबहादुर श्रेष्ठले। त्यसै गरी फेरि पुनः क्रसमा गएको थियो तर बल फर्काउन सफल। राम्रो मेहनतका साथ बल ख्यातिप्राप्त खेलाडीहरू हुनुहुन्छ हामीसँग अहिले फाइनल खेलमा। राष्ट्रिय टिमका क्याप्टेन मानबहादुर श्रेष्ठ सर्भिसमा हुनुहुन्छ। उहाँको कडा सर्भिस आएसँगै बल, राम्रो प्रयास, अत्यन्तै कडा स्पाइक। एभरेस्ट मोमो 16, राम्रो बचाउ, 11-16, अत्यन्तै राम्रो स्पाइक, राम्रो स्पाइक जर्सी नम्बर 9, अत्यन्तै उत्कृष्ट खेल, राम्रो स्पाइक पोइन्ट छ भने डेजर्ट स्पोर्ट्स क्लब 12, स्पोर्ट्स क्लब 13। डिबी भट्ट अत्यन्तै कडा सर्भिस गर्नुहुन्छ। जर्सी नम्बर 1, जर्सी नम्बर 3, अत्यन्तै राम्रो खेल भइरहेको छ आजको यो फाइनल खेलमा। क्याप्टेन मानबहादुर श्रेष्ठको कडा स्पाइकसँगै आफ्नो टिममा 21। मानबहादुर श्रेष्ठको क्याप्टेन मानबहादुर श्रेष्ठ, पोइन्ट रहेको छ 22-16। Service desert sports club Kamal Gurung, जसले आजको यस कार्यक्रममा पानीको सम्पूर्ण व्यवस्था गर्नुभएको छ। जहाँ भए पनि कमल गुरुङ हामीबाट सम्पर्क गर्नुहोला। कमल गुरुङ, तपाईँलाई मायाको चिन्हले सम्मान गरिने।
व्यवस्थापन पानीको चाहिँ स्पोन्सर गर्नुभएको हुनाले उहाँलाई आयोजक कमिटीले अत्यधिक। तपाईँ नेपाल भलिबल सङ्घको आजीवन सदस्य हुनुभएको छ। फर्स्ट सेट सकिएको छ अत्यन्तै उत्कृष्ट खेलका साथ।
पहिलो सेट एभरेस्ट मोमोले जित्न सफल भएको छ
राष्ट्रिय टिमका ख्याति प्राप्त खेलाडीहरूको उपस्थितिमा भएको यस फाइनल खेल।
भने अब दोस्रो सेट सुरु हुन गइरहेको छ।
समाजसेवी यस्तो महिला हुनुहुन्छ जसले युएईमा वर्षौँदेखि समाजसेवा गरे। हामीले उहाँको जन्मदिनको केक काटेर शुभकामना पनि। राम्रो स्पाइक राष्ट्रिय टिमका अध्यक्ष विकास साईज्यू, अध्यक्ष विकास साईज्यू, अत्यन्तै राम्रो स्पाइक, जर्सी नम्बर 4 का खेलाडी कम छ। राम्रो स्पाइक,
बलकले छेक्यो भने हो, नत्र यताउता हालिहाल्छ नि।
राम्रो स्पाइक। कास्की आदर्श समाज युएई सल्लाहकार मनु गुरुजीको birthday. Happy birthday to you, happy birthday to you, happy birthday to you Manu Guruji, happy birthday to.
खोइ केक काट्दैछ भने यहाँ गेम धमासाम भइरहेछ, त्यहाँ चाहिँ फेरि केक काट्दैछ फेरि बर्थडे केक होइन,
खेल अत्यन्तै रोचक फाइनल खेल रातिको 12 बजेर 5।
बर्थडे पनि मनाइरहेछ, केक पनि काटिरहेछ।
खेलाडी साथीहरूको समर्थनको लागि तपाईँहरू अहिलेसम्म बस्दिनु भएको छ। डेजर्ट स्पोर्ट्स 5। दिपी भट्टको अत्यन्तै कडा स्पाइक, नेपाली राष्ट्रिय टिमका खेलाडी पनि हुनुहुन्छ, उहाँ सर्भिसमा हुनुहुन्छ। साथीहरू जोरदार ताली बजाइदिनु एकचोटि। अत्यन्तै कडा ब्लक गर्न 11 राम्रो ब्लक।
हाम्रो स्पाइक जर्सी नम्बर 1 सुपर ब्याक भयो बल। अत्यन्तै उत्कृष्ट खेल। पोइन्ट रहेको छ 10-14। टिभी भट्ट 11, Everest momo 16।
11-16।
17, pure desert sports club 11। 6 पोइन्टले अगाडि रहेको छ एभरेस्ट मोमो। टिभी अङ्क रहेको छ एभरेस्ट मोमो 19, प्योर डेजर्ट 13। 14।
त्यसले धेरै धेरै सर्भिस बिगार्यो।
क्लब 18।
19-24 रहेको छ भने
आम्मा, कहीँ बोलाइदिए बोलाउनु पनि।
है 20-24 रहेको छ।
पोइन्ट रहेको छ 20-24। यसै गरी लास्ट दिवी भट्टको अत्यन्तै कडा स्पाइकको साथ एभरेस्ट मोमो फाइनल जित्न सफल भएको छ।
दोस्रो सेट पनि जित हात सफल भएको छ एभरेस्ट मोमोले।
राष्ट्रिय टिमका क्याप्टेन मानबहादुर श्रेष्ठ र राष्ट्रिय टिमका खेलाडी दिवी भट्ट रहेको संयुक्त टिममा आजको फाइनल गेम
खेल सकिएको छ। लगतै एभरेस्ट मोमोले चाहिँ फाइनल खेल जितेको छ।
उत्कृष्ट गेम खेल्नु भएको छ यहाँहरूले।
ल बधाई सम्पूर्ण खेलाडीहरूलाई।
त्यही ठाउँमा पहिला जहाँ तपाईँलाई छोडेर गएको त्यही ठाउँमा। ओ जमरे।